हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई नमस्कार। साथी हजुरहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला। एटिसी एटिसी एटिसी। म चाहिँ यो भिडियो के को लागि बनाएको हो भने चाहिँ लोकसेवा आयोगको चाहिँ नयाँ न्युज है हिजोबाट आएको छ, जसमा चाहिँ मान्छेले मतलब भनेको एक व्यक्तिले जीवनभरमा 6 चोटि मात्रै आयोगको एक्जाम दिन पाउने भनेर भनिएको छ हैन। जसमा चाहिँ मैले मेरो विचार राख्नको लागि पनि यो भिडियो बनाएको र हजुरहरू सम्पूर्णलाई कस्तो लाग्छ त्यो विचार चाहिँ हैन त्यसको बारेमा कमेन्टमा लेखिदिनु होला। मैले चाहिँ जम्मा जम्मी एकचोटि एक्जाम दिएको छु, तर पनि मैले पहिला दुईचोटि फर्म भरेको थिएँ हैन। टोटल 3 चोटि भनौँ न, अब फर्म भरेको सँगै जोडिने रहेछ जस्तो लाग्यो क्या अहिले हेर्दाखेरि। तर मेरो फर्म अब अस्ति पनि भरेको थियो नि त, त्योसँग 4 चोटि भयो टोटल। अब एक्जाम आउन आँटेको छ, एक्जामको मुख आइरहेछ पुरा, वैशाखमा एक्जाम हो। अनि अब आएको पनि त्यस्तो अपडेट आइरहेको छ हैन, तर फर्मै खुलेको छैन क्या, पुरै फर्म बन्द छ हैन। अनि अब कतिचोटि 6 चोटि भनेको छ, कतिचोटि दिन पाउने त चाहिँ थाहा भएन, दिएको चाहिँ एकचोटि हो। अब फर्म भरेपछि त्यसमै सायद 6 चोटि होला, सायद फर्म भरेकोहरू जोडेर 6 चोटि होला हैन। अनि कि यो चाहिँ न्युज पहिले आएको भए हुन्थ्यो जस्तो लाग्छ है मेरो विचारमा, आउने भए पहिले आएको भए हुन्थ्यो नि त हैन। अब हामीले फर्म भर्दा र एक्जाम दिँदाखेरि पनि केयर गरेर गरिन्थ्यो नि त, कहाँ सुदूरपश्चिमको फर्म भरेको हुन्थ्यो, अब टाढो भयो भनेर पहिला एक्जाम दिन जान पाइएन। अब योचोटि एक्जाम दिउँ भनेर फर्मको पैसा पनि बुझाइसक्यो, अब एक्जाम पनि आउने बेला भयो, तयारी पनि भइसक्यो। अनि ठ्याक्कै एक्जामको मुखमा आइपुगेपछि चाहिँ फर्म भर्ने सबै उयो नै बन्द भइसक्यो क्या। अनि अब के गर्ने, यस्तो स्थिति छ, विदेश जानु, नेपालमा बसेर सरकारी जागिर खाऊँ न भनेर सोच्यो भने पनि अब नयाँ नयाँ नियमहरू आइरहेको छ, बाहिर जाउँ न भन्दाखेरि पनि त्यही अनुसार हो होइन। विदेश जानु मन लाग्दैन नि त अरू कसैलाई, जाने बाध्यताले हो है, फेरि त्यत्तिकै पनि अरू जानुभएको छ भनेर गर्नु खोजेको होइन। हजुरहरूको विचार के छ राखिदिनु होला होइन। मलाई चाहिँ यो 50% सही नै लाग्यो, 50% लागेन, किनकि फर्म भरिसकेपछि एक्जामको मुखमा चाहिँ ठ्याक्कै यो बन्द भयो, यो खालको न्युज आयो नि त होइन, यो खालको नियमहरू लागू गर्यो नि त, त्यही भएर अलिक अचम्म लाग्यो क्या। अब पहिले त्यसको नोटिसहरू चाहिँ निकालेको भए हुन्थ्यो क्या, एक्कासी एक्जामको टाइममा चाहिँ अब फर्महरू बन्द हुँदाखेरि होइन, एडमिट कार्ड लिन थियो, म त अहिले हेरेको त्यो पनि बन्द भइसकेछ। अनि अर्को कुरा भनेको अब फर्म भरेकै भरमा त यो बन्द गर्न नहुने भन्ने पनि हो क्या, किनकि एकचोटि एक्जाम दिएको छ, अब दुईचोटि फर्म भरेको छ, त्यसको पहिला भरेको त्यो दिन पाइएन। टोटल मेरो 4 चोटि भएको छ, 4 चोटिमै मेरो बन्द भइसकेको छ, मतलब दिनै नपाउने भएको छ सायद। त्यसैले त अब हिजोदेखि फर्मै पुरै बन्द भइरहेको छ क्या। भरेको फर्मको पनि केही पनि देखाएको छैन। हजुरहरूको पनि विचार राख्नु होला, अब के हो कसो हो है। मैले चाहिँ मेरो विचार राखेको है, नराम्रो केही पनि नभन्नु होला होइन, नराम्रो भन्नु भने केही छैन, तर मैले मेरो विचार राखेको। अब कतिपय साथीहरू आयोगको चाहिँ अब तयारी गरिरहनु भएको छ होइन, एक्जाम आउन आँटेको छ भनेर वेट गरिरहनु भएको छ म जस्तै है। अनि हामीले नेपालमा बसेर भनेको देख्ने सपना त्यही त हो नि होइन, कसैले व्यवसाय गर्नुहुन्छ, कसैले के त दिमाग अनुसार हुन्छ नि त। अब मैले चाहिँ सरकारी जागिर खाम्ला भनेर सोचेको थिएँ, त्यही भएर फर्म पनि भरियो, तयारी पनि गरियो, बुक पनि कहाँ छ हौ किनेर यहाँ पुरा तयारी गरेर होइन कहाँ राखेको छु यतापट्टि छ होला, तयारी गरेर बस्यो। अनि अहिले आएर चाहिँ अब फ्याट्टै बन्द हुँदाखेरि त कस्तो लाग्छ होइन। म त एकचोटि त झसङ्गै भएँ क्या हिजो। ल त्यस्तो न्युज आयो ठिकै छ होइन, अब फर्म पनि देखाउँदैन, भर्न पनि नमिल्ने, अब पैसा चाहिँ उयो नगरेको भए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। अस्ति पैसाहरू अब तिरिसक्यो नि त, पैसा तिरिसक्यो, आफ्नो उयो के भन्छ तयारीहरू पनि भइसक्यो, आफूले सपना पनि देखेको हुन्छ, अब लास्टमा आएर यस्तो भयो। मैले बुक पनि आयोगको बुकहरू पनि उयो गरिसकेको छु होइन, तयारीहरू पनि भएको थियो।
केही छैन, मेरो लागि मात्रै यो ब्याड न्युज भन्नु कि गुड न्युज भन्नु होइन, हो कि अरूको लागि पनि हो होइन। अब यस्तो चाहिँ नभइदियो भने कि त पहिल्यै नोटिस निकालेको भए सायद फर्म पनि भरिन्थेन, तयारी पनि गरिन्थेन, यो टाइम त अरू कुरामा लाइन्थ्यो नि त होइन। यति कुरा भन्नलाई गरेको है, सायद दुई शब्दको कुरालाई चाहिँ 5 मिनटै गइसकेछ। मैले भनेको मेरो विचारमा केही गल्ती भयो भने सरी गाइस होइन, and take care, take care.